बुद्धको समयकालको एउटा सत्य घटना हो। श्रावस्ती भन्ने ठाउँमा एकजना धर्मप्रेमी न्यायवान राजाले राज्य गर्ने गर्दथे र त्यो राजाले आफ्ना देशका जनताहरूलाई आफ्ना छोराछोरी जस्तै माया गर्थे, हेरविचार गर्थे, ख्याल गर्थे। त्यसैले आफ्नो सरसल्लाह सुझावको लागि भनेर राजाले आफ्नो दरबारमा बेला कसो भगवान बुद्धको शिष्यहरू अथवा भिक्षुहरूलाई निमन्त्रणा गर्थे र प्रवचनहरू सुन्ने सुनाउने गर्दथ्यो। दिनहरू बित्दै गयो, महिना बित्यो, वर्षौं बित्यो। भिक्षुहरू आएर दरबारमा पूजापाठ गर्थे, सूत्रपाठ गर्थे र जनताहरूको सुख शान्ति समृद्धिको लागि रोगहरू टाढा भागेर जाओस्, कुपोषणहरू हराएर जाओस्, भोकमरीहरू हटाएर जाओस् भन्ने हिसाबको प्रार्थना गर्थे। जति पूजापाठ गरे पनि राजाको त्यो राज्यमा चाहिँ जनताहरू रोगीका रोगी नै भए, भोकाका भोकै भए, नाङ्गाका नाङ्गै भए। अझै पनि मान्छे भोकमरीबाट कतिजना जनताहरू मर्थे। अनि त्यो देखेर राजा एकदमै दुखी हुन्थे। तर राजाले एक दिन आँट गरेर भिक्षुलाई सोध्यो, हे भिक्षु, मैले तपाईँहरूलाई निमन्त्रणा गरेर बेला कसो सूत्रपाठ गरेको छु, पूजापाठ गरेको छु, धर्म गरेकै छु, तैपनि मेरो देशको जनताहरू कोही चाहिँ रोगीका रोगी नै छन्, कोही चाहिँ गरिबका गरिब नै छन्, कोही भोकमरीमा परेर अझै पनि मरिरहेका छन्। मैले सक्दो गरेकै छु, तर यो किन भएको, के कारणले यस्तो भएको? राजाको प्रश्न सुनेपछि भिक्षु एकछिन चुपचाप भए, सिधा उत्तर दिनु भएन, घुमाएर उल्टो राजालाई प्रश्न सोध्नुभयो, महाराज, यो दरबार पछाडि तपाईँको फलफुल बगैँचा छ, त्यो फलफुल बगैँचामा फलेका फलफुलहरूको स्वादहरू के एउटै छ? कुनै अमिला छन्, कुनै गुलिया छन्, कुनै तिता मिठा छन्, किन यस्तो भयो? भिक्षुले राजालाई प्रश्न सोधे। राजाले तुरुन्तै जवाफ फर्काए, हे भिक्षु, त्यति पनि थाहा छैन त, मेरो यो राज दरबारको पछाडि रहेको फलफुल बगैँचामा विभिन्न प्रकारको फलफुलहरू छन्, तिनीहरूको बिउहरू फरक थिए, रुखहरू फरक छन्, त्यो फरक फरक रुखहरूमा फलेका फलफुलहरूको स्वाद पनि फरक फरक हुन्छ, कुनै अमिलो हुन्छ, कुनै गुलियो हुन्छ, कुनै तितो हुन्छ, कुनै मिठो हुन्छ। राजाले त्यसरी भिक्षुलाई जवाब दियो। अनि भिक्षुले मुसुक्क हाँस्दै जवाब फर्काउनु भयो, एकदम सही महाराज हो, हजुरले एकदम सही भन्नुभयो। तपाईँको बगैँचामा फरक फरक खालको फलफुलको बिउहरू थियो र त्यो फरक फरक खालको फलफुलको बिउमा फरक फरक खालको फलफुलको बोटहरू भएर त्यहाँ फरक फरक फलफुलहरू फल्यो र त्यही अनुसार स्वादहरू पनि फरक फरक भए। हो, त्यसै गरी तपाईँको देशको जनताहरू यद्यपि तपाईँले आफ्नो छोराछोरी जस्तै गरी माया किन नगरोस्, तपाईँको जनताहरूले फरक फरक जुनीहरूमा फरक फरक कर्मको बिउ रोप्नु भएको छ। तपाईँको जनताले जे गर्नु भएको छ, जे कर्म रोप्नु भएको छ, त्यही बिउ चाहिँ उनीहरूले पाउनु भएको छ। तपाईँले प्रार्थना गरेर, तपाईँले ढोगेर, तपाईँले पूजा गरेर, अनेक गरेर उनीहरूको भाग्य बदलिनेवाला छैन। त्यो भाग्य बदल्नको लागि उनीहरू आफैले सङ्घर्ष दुःख गर्नुपर्छ। त्यसैले पहिलाको जुनीमा धेरै धेरै दान दानदी गर्ने, धेरै धेरै खुसी मनले चाहिँ सबैलाई सेवा सत्कार गर्ने, अरूलाई चाहिँ सहयोग गर्ने, त्यस्ता खालका मान्छेहरू तपाईँको देशमा धनी धनाढ्य भएर जन्मेका छन्। जो मान्छे कन्जुस थिए, लोभी थिए, अरूलाई सेवा गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने बित्तिकै कानलाई तपाईँको होइन थुनेर बस्थे, त्यस्ता खालका व्यक्तिहरू तपाईँको देशमा चाहिँ गरिब भएर जन्मेका छन्। जसले पहिलाको जुनीहरूमा काटमार गरेको छ, धेरै धेरै अपराध महापापहरू गरेको छ, त्यस्तो खालको मान्छेहरू चाहिँ दरिद्र भएर जन्मेका छन्, रोगी भएर जन्मेका छन् भनेर भिक्षुले राजालाई जवाब दिनुभयो। आदरणीय दर्शकवृन्द, कर्म यो संसारमा सबैभन्दा शक्तिशाली सिद्धान्त हो। कर्मलाई कसैले रोकेर रोक्न सकिँदैन। लाग्छ हामीलाई कोही मान्छे धनी हुनु, कोही मान्छे गरिब हुनु, कोही मान्छे अमेरिकामा जन्मिनु, कोही मान्छे नेपालमा जन्मिनु, कोही मान्छे गाउँमा अनकन्टा ठाउँमा जन्मिनु, कोही मान्छे सहरमा जन्मिनु, यो कुनै संयोग होइन। पूर्वजन्म, पुनर्जन्म र यो कर्मलाई विश्वास गर्न कुनै अन्धविश्वास होइन, यो वैज्ञानिक सिद्धान्त हो। कारण र परिणामले के भन्छ भन्दा चाहिँ तपाईँले जे गर्नुभयो त्यही पाउनु। जस्तै मैले तपाईँहरूलाई नमस्ते हजुर भनेर बोल्नुभयो, मैले नमस्कार गरेर शिर निहुर्याएर झुकेर तपाईँ नमस्कार गरेँ भने तपाईँ पनि मलाई त्यही अनुसारको नमस्कार गर्नुहुन्छ। तर मैले तपाईँलाई रिस उठेर मलाई गोज्छु, पिट्छु, मार्छु भने त्यही खालको रियाक्सन मलाई गर्नुहुन्छ।
तपाईँले मेवा रोप्नुभयो मेवा फल्नुहुन्छ, आँप रोपे आँप फल्नुहुन्छ, सिस्नो रोपे सिस्नो फल्नुहुन्छ। हो त्यसैले तपाईँले जस्तो कर्म गर्यो त्यस्तै पाउनुहुन्छ। तपाईँको सोचमा सकारात्मक सोच्नुभयो व्यवहार सकारात्मक हुन्छ, तपाईँको सोचमा नकारात्मक सोच्नु नकारात्मक व्यवहार हुन्छ। यो वैज्ञानिक सिद्धान्त हो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने यो संसार अचम्मको छ। यो संसारलाई कसैले बनाएको होइन। कोही मान्छे धनी बन्छु भने धनी बनेको, कोही मान्छे गरिब बन्छु गरे बनेको होइन। गरिब मान्छेले उदाहरण एउटा दिउँ तपाईँहरूलाई, दिनभरि बिहानदेखि बेलुकासम्म ठेलागाडा ठेल्ने मान्छेले रिक्सा चलाउने मान्छे के मेहनत नगरेको हो त? हो, मेहनत गरेको हो। तर मेहनत गर्दा पनि उनीहरू चाहिँ पसिना बगाई बगाई त्यत्रो दुःख मेहनत गरेको उनीहरू किन झुप्रोमा बास भयो त? ब्याङ्कको म्यानेजरहरू, कम्पनीको बोसहरू के उनीहरूले मेहनत गरेका हुन्? तर उनीहरू चाहिँ आफ्नो कर्मको भाग्य कारण त्यो ठाउँमा पुग्यो। त्यसैले गर्दाखेरि यो जुनी केही छैन, तर अर्को जुनीको लागि भाग्य परिवर्तनको लागि आजै तपाईँले कुशल कर्म गर्नुहोस्, अकुशल कर्म त्याग्नुहोस्, पाप नगर्नुहोस्, पुण्य कर्म गर्नुहोस्। पुण्य धर्म भनेको भगवानले जय जयकार गर्ने, ढोग्ने, मन्दिर जाने, गुम्बा जाने, बिहार जाने भन्ने मात्र होइन। तपाईँको सोच सकारात्मक बनाउनुहोस्, तपाईँको कर्म सकारात्मक बनाउनुहोस्, अनि मात्रै सही हुनेछ। त्यसैले भगवान बुद्धको सिद्धान्त, भगवान बुद्धको ज्ञान यही नै हो। दर्शक महानुभाव, यो कथा सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला र सबैलाई यो कर्मको यो स्टोरी, यो कथा सबैलाई बाँड्नुहोला भन्दै आजको लागि यति नै। धेरै धेरै धन्यवाद।